र परिवारको दुःखलाई आफ्नो दुःख सम्झेर वडा कमिटी परिवार नेपाल कम्युनिस्ट पार्टी माओवादी 12 नम्बर वडाबाट हाम्रा निर्वाचित वडा सदस्य तथा कार्यपालिका सदस्य भीमनारायण लिक्दम, त्यसै गरी अध्यक्षज्यू, पार्टीका वडा कमिटी सचिवज्यू र भातृ सङ्गठन र पार्टीका विभिन्न तह तत्त्वमा रहनुभएका कमिटीहरू हाम्रो आग्रहसम्म पाउ कष्ट गरिदिनु भएको छ। यसका निम्ति म परिवारको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद।
तिथिमा यो शोकको घडीमा रहनुहुने शोकाकुल परिवारजन, त्यस्तै यहाँ उपस्थित नातागोता, छरछिमेकी, इष्टमित्र, हामी यो शोकको घडीमा छौँ। पक्कै पनि हामी जन्मेपछि हाम्रो मृत्यु अवश्य निश्चित छ। हामीले जन्म सँगसँगै हाम्रो मृत्यु पत्रमा हस्ताक्षर गरेर आएका छौँ, त्यो निश्चित छ। हामीले टार्दै टर्दैन, टार्न सक्दैनौँ। र यो शोकलाई शक्तिमा बदल्नका लागि बदल्ने प्रेरणा मिलोस् भन्ने प्रार्थनाका साथ हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इलाम नगरपालिका 12 साङ्गरुम्बा वडाको टिम यो शोकाकुल परिवारजनमा सानो शोक समवेदना समवेदित शब्द उल्लेखित समवेदना पत्र लिएर उपस्थित भएका छौँ। म यो समवेदना पत्रमा उल्लेखित समवेदित शब्दहरू यहाँहरूमा वाचन गर्ने अनुमति चाहन्छु। संसारका मजहरू एक हौँ। मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नगर वडा समिति इलाम 12 साङ्गरुम्बा इलाम। भावपूर्ण श्रद्धाञ्जली। जन्म मिति 2002 4 महिना 14 गते, स्वर्गारोहण विक्रम 2082 4 महिना 11 गते, स्वर्गीय जीवन प्रसाद दुलाल। हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्र इलाम नगर समितिका सचिव कमरेड कमल दुलालको पूजनीय पिता जीवन प्रसाद दुलालको यही मिति 2082 4 महिना 11 गते 80 वर्षको उमेरमा असामयिक निधन भएको खबरले हामी र हाम्रो सङ्गठनलाई दुखित तुल्याएको छ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवार तथा आफन्तजनमा भावपूर्ण समवेदना प्रकट गर्दछौँ। शोक सन्तप्त परिवार छोरा बुहारीहरू नरेन्द्र दुलाल प्लस निर्मला दुलाल, डाक प्रसाद दुलाल प्लस रामा दुलाल, कमल प्लस लक्ष्मी दुलाल, छोरी ज्वाइँहरू राधिका प्लस लोकप्रसाद बास्कोटा, टिका प्लस केन्द्र ढकाल, स्वर्गीय खुर्मा प्लस स्वर्गीय प्रेम बास्कोटा, कमला प्लस अम्बिका कोयल, नाति नातिनीहरू स्मिता बास्कोटा, स्मित बास्कोटा, मेनुका ढकाल उप्रेती, कृष्ण ढकाल प्लस उषा ढकाल, मदन ढकाल, विष्णु दुलाल भट्टराई, भूमिका दुलाल अधिकारी, प्रवीण दुलाल, पवन प्लस उपासना बास्कोटा, पङ्कज बास्कोटा, मनोज दुलाल प्लस सेलिना दुलाल, मनिषा दुलाल प्लस दिपा दुलाल लायो, दिवस खयल, ऐश्वर्य दुलाल, पनाति पनातिनाहरू दीपिका उप्रेती, दिव्याना उप्रेती, युनिक अधिकारी, निमिषा अधिकारी, कृष्ण ढकाल, आर्ना बास्कोटा, होमनाथ रिजाल सचिव, दौलत लिम्बू उपाध्यक्ष, खगेन्द्र लिम्बू अध्यक्ष एवं नेकपा माओवादी केन्द्र इलाम नगरपालिका वडा नम्बर 12 परिवार। र यो संवेदन पत्र हस्तान्तरण गरिदिनका लागि हाम्रो पार्टीका इलाम नगरपालिका 12 वडा अध्यक्ष खगेन्द्र लिम्बूलाई आग्रह गर्दै यो ग्रहण गरिदिनका लागि परिवारजनको तर्फबाट हजुरबुवालाई म अनुरोध गर्न चाहन्छु। वडा कमिटी अध्यक्ष तथा वडा सदस्य तथा नगरपालिका कार्यपालिका सदस्य दिविना लिम्बूलाई संयुक्त रूपमा म हस्तान्तरण गर्न चाहन्छु। हस्, यो साथसाथै स्वर्गीय बुवाको मृत आत्माको र शान्तिको कामना गर्दै यो सानो समवेदना कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नमस्ते हजुर, यहाँहरू तीन भाइ हुनुहुन्छ है?
नमस्कार हजुर। हामी तिन भाइ,
यहाँहरूको नाम भन्नुहोस् त।
दाजु नगेन्द्र दुलाल लाई माललाई डाकप्रसाद दुलाल, दिल्ली राम दुलाल पनि भन्छन्।
हजुर हजुर, ए हजुर, कमल दोला।
म कमल दुलाल,
तपाईँ चाहिँ कान्छो हुनुहुन्छ।
म कान्छो।
बुवा चाहिँ उहाँको देहासन भएको अहिले होइन त? कति दिन भयो उहाँको मृत्यु?
हजुर, बुवाको आज 9 दिन भयो।
उहाँको कस्तो रोग थियो कि कस्तो एक्सिडेन्ट भएको कि कस्तो के हो खासमा?
अनि गत कार्तिकमा चाहिँ हार्ट एट्याकको बिरामी हुनुहुन्थ्यो। त्यसपछि नियमित औषधि सेवन, अलिक त स्वास्थ्य लाभ गरेर राम्रै अवस्थामा हुनुहुन्थ्यो।
हजुर, ए हजुर
अचानक हार्ट एट्याककै सङ्केत जस्तो अलिकति भयो।
हजुर।
छोटै समयमा उहाँलाई कुनै औषधि उपचारमा लान सकिएन,
त्योभन्दा अगाडि हार्ट एट्याकको त्यस समस्या थिएन नि?
केही पनि थिएन, नियमित औषधिमा हुनुहुन्थ्यो।
मतलब तपाईँहरूको शङ्का अनुसार हार्ट एट्याकै भएको हो
सायद हार्ट एट्याक भन्ने शङ्का भयो, फेरि पनि त्यो दोहोरियो कि भन्ने त्यो हामीलाई शङ्का भयो।
भयो होला भन्ने कुरा भयो। पहिला पनि रोगी हुनुहुन्थ्यो उहाँ?
पहिला हुनुहुन्थेन।
हजुरको पिताश्रीको नाम के हो?
जीवन प्रसाद दुलाल मेरो बुवाको नाम।
कति सालको हुनुहुन्थ्यो उहाँ?
2002 साल पौष 14 गतेको हुनुहुन्थ्यो। 80 वर्षमा हिँड्दै हुनुहुन्थ्यो।
80 वर्ष कम्प्लिट। हजुर। भनेपछि मम्मीको नाम?
आमा पनि गत वैशाखमा 1 वर्ष भयो खस्नुभएको। आमाको नाम खिमाया दुलाल हो।
खस्नुभएको अगाडि नै।
आमाको 1 वर्ष अस्ति वैशाखमा हामीले
हजुरको माउली गाउँ कहाँ हो तपाईँको?
माउलीघाट यहाँ नजिकै पर्छ माथि घिम्रे, हाम्रो माउलीहरू घिम्रे हुनुहुन्छ।
नजिकै पर्छ है। हजुर हजुर। आज 9 दिन भयो यसो भए।
आज 9 दिन भयो।
9 दिनको दिनमा हामी साङ्गरुम्बावासीहरू पनि होइन तपाईँहरूको एउटा दुःखद घडीमा हामीले पनि साथ दिन आएको छौँ होइन।
हजुर,
हजुरहरूलाई कस्तो लागिरहेको छ?
हाम्रो यो दुःखलाई वडा नम्बर 12 कमिटी नेपाल कम्युनिस्ट माओवादीको यो कमिटी यहाँसम्म हाम्रो घर आँगनसम्म आएर पाउ कष्ट गरिदिनु भयो। भनिन्छ खुसी बाँडो भने दोबर हुन्छ अरे, दुःख गर्दा आधा हुन्छ।
हजुर
यहाँहरूको यो पाउ कष्टले, यहाँहरूको यो उपस्थितिले हामी दुःखैमा परे पनि एउटा आँट, क्षमता, हिम्मत, फेरि हामी उठ्नुपर्छ, यो शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने एउटा प्रेरणा प्राप्त भएको छ।
हजुर।
यहाँहरूप्रति परिवारको तर्फबाट म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्छु।
अहिले तपाईँले जुन माओवादी पार्टी अँगाल्नु भएको छ होइन, त्यो पार्टीको हिसाबले पनि साङ्ग्रोवासीहरू यहाँ आउनु भएको छ, तपाईँलाई दाजुभाइभन्दा माथि लागेन?
हजुर, हाल अहिले यो दुःखद घडीमा, यो विषम परिस्थितिमा, यो दुःखको घडीमा एउटा पार्टी भनेको दाजुभाइ, घर परिवार भन्दा अझै बेग्लै हिसाबले चाहिँ एउटा समाज परिवर्तनको चाहिँ एजेन्डा लिएर, मुद्दा लिएर अगाडि बढिरहेको हाम्रो पार्टी यो अवस्थामा अझै यहाँ आइँदाखेरि त हामी त के भन्ने, कुन चाहिँ अर्थले धन्यवाद दिने होइन।
हजुर हजुर
यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु फेरि पनि म।
हजुर। जो अब बुवाको चाहिँ अब तिथि चाहिँ अर्को साल मात्रै आउने हो कि अब बाँकी काम के छ
अब हाम्रो भोलि दशौँ पुण्यतिथिमा हाम्रो बन्धुबान्धव दाजुभाइहरू भेला हुने, भोलिको आज 9 हो, भोलि बन्धुबान्धव भेला हुने।
भन्नाले भोलि आज 9। हजुर हजुर हजुर
यहाँ अब 10 दिनसम्म जुठो बार्ने, दुःखमा पर्ने दाजुभाइहरूले भोलिदेखि नुन तेल छुनुहुन्छ, खानुहुन्छ। हाम्रो यो हिन्दू परम्परा अनुसार त्यो छ।
हजुर
हामी 12औँ पुण्यतिथिमा या 13औँ पुण्यतिथिमा बुवाको काम सक्छौँ।
हजुर। एउटा छोराको हिसाबले छोराको ठाउँमा बसेर हेर्दाखेरि बुवा कस्तो हुनुहुन्थ्यो?
त्यस्तै बुवा अत्यन्त शालीन, अत्यन्त मृदुभाषी, अत्यन्त सहयोगी, समाजसेवी, साह्रै धेरै चाहिँ गरिब दुखी अनाथ सबैको चाहिँ हित गरौँ भन्ने, धेरैलाई सरसापट दिने, अबल आपत परेको मान्छेलाई अँगाल्ने, अप्ठ्यारोमा परेको मान्छेलाई उकास्ने उहाँका बानीहरू थिए।
हजुर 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 हजुर।
बुवाले समाजसेवाकै कामलाई साह्रै धेरै अगाडि बढाउनुहुन्थ्यो।
यस्तो हुन्छ नि बाउ छोरा बिचमा एउटा अविस्मरणीय क्षण हुन्छ नि, यो चाहिँ बुवासँग मैले गरेको कहिले बिर्सिनँ, त्यो क्षण छ तपाईँको?
बुवासँग गरेका त सबै क्षणै अविस्मरणीय जस्ता छन्।
एउटा भन्नुहोस् न।
अब त्यो चाहिँ साह्रै धेरै अविस्मरणीय क्षण चाहिँ बुवालाई चाहिँ गत कार्तिकमा हार्ट एट्याक भएको बेलामा साह्रै नाजुक अवस्थामा, माया मारेको अवस्थामा हस्पिटल पुर्याएको थियौँ।
हजुर,
जति बेला बुवाको चाहिँ फिराइ हुन्छ या मृत्यु हुन्छ भन्ने पर्खाइमा कन्फ्युज थियो।
कन्फ्युज थियो भनौँ न।
त्यो बेला करिब 4-5 घन्टाको पर्खाइ पछाडि बुवाको अनुहार सबैभन्दा पहिला देख्न पाउँदाखेरि हर्ष विभोर भएको थिएँ। त्यो एकदम अविस्मरणीय छ। जतिखेर
एउटा छोराले नि बुवाको अन्तिम अवस्था हेरिरहँदाको फिलिङ्स कस्तो हुन्छ?
अत्यन्तै पीडादायी फिलिङ हुँदो रहेछ बुवाको। अब त्यो अवस्थामा साह्रै अप्ठ्यारो अवस्था थियो होइन। सारा व्यवहार हामीलाई हुर्काएको बढाएको, शिक्षा दीक्षा दिएको सबै कुरा त्यतिर झलझली आउने, बुवाले गरेका दुःखहरू, हिजोका सङ्घर्षका भनेका कथाहरू सम्झना आउने, अनि बुवाको नाजुक अवस्था देख्दा ज्यादै पीडा चाहिँ त्यो भन्न नसक्ने, सहन नसक्ने पीडा हामीलाई हुँदो रहेछ होइन।
हजुर तपाईँहरू चेली माइती कतिजना?
हामी 4जना चेलीबेटी, 3जना दाजुभाइ।
तपाईँ कान्छो हुनुभयो?
म कान्छु। मेरो सालदी चाहिँ गत 7 महिना अगाडि खस्नुभएको हो, दार्जिलिङ घर हो।
ओहो हजुर। ए हजुर।
दिदी पनि खस्नु भएको छ।
दिदीबहिनीहरूको नाम सर भनिदिनुहोस् न एकचोटि।
ठुलो दिदी राधिका बाँसकोटा हुनुहुन्छ, उहाँ दार्जिलिङ हो घर।
कहाँ जानुभएको छ उहाँ? हजुर
मालदिदी टिका ढकाल धारापानी पर्छ घर।
हजुर।
सानो दिदी स्वर्गीय खुर्मा बाँसकोटा दार्जिलिङै हो।
ए हजुर।
कान्छी दिदी कमला फुएल हुनुहुन्छ, उहाँ सिक्किम बस्नुहुन्छ।
ए ल ठिकै छ है। हामीले पनि एउटा हार्दिक समवेदना व्यक्त गर्नको लागि मात्रै आएको हौँ, किनभने हामीले गर्न सक्ने केही पनि होइन।
हजुर
तपाईँको आँखा रसाउँदा हाम्रो पनि मन दुख्ने हो कि, बस त्यति नै हो।
हजुर
एउटा जातभन्दा माथि भएर एउटा हामी चाहिँ दाजुभाइ र पार्टीभन्दा माथि रहेर होइन, एउटा आत्मीयताको हिसाबले साङ्ग्रोवासीहरू आएको छौँ होइन।
हजुर
त्यसले गर्दाखेरि वडा कार्यालय छोडेर साङ्ग्रोबाको वडा कार्यालयको वडा अध्यक्षज्यू हाम्रो विष्णु आन्टी समेत आउनु भएको छ होइन।
हजुर हजुर।
र उहाँहरूको नेतृत्वमा उहाँहरूले बोलिसक्नु पनि भएको छ। अन्तिममा साङ्ग्रोबावासीहरूलाई सम्झेर के भन्न चाहनुहुन्छ?
वडा कार्यालयको व्यस्त कामलाई पनि छोडेर आज यो हाम्रो दुःखको घडीमा चाहिँ दुःख साट्न यहाँसम्म आउनुभएको छ हाम्रो वडा सदस्य तथा नगर कार्यपालिका सदस्य बीबी माया लिङ्गदमती लगायत तपाईँहरू सम्पूर्णप्रति फेरि पनि एकपटक सम्पूर्ण परिवारजन र दुलाल बन्धुको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद।
ओके, अन्तिममा तपाईँको एकचोटि परिचय राखिदिनुहोस्।
म कमल दुलाल,
यो ठाउँको नाम एकचोटि के हो?
इलाम नगरपालिका 5 नम्बर, यसलाई ढुङ्ग्रे बेसी भन्छन्।
ढुङ्ग्रे बेसी है।
म अहिले चाहिँ मेरो राजनीतिक हैसियतभन्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इलाम नगर समितिको सचिव पदमा कार्यरत छु।
ए हजुर, ल धन्यवाद हजुरलाई है।
हस्, धन्यवाद।
ओके, ल। यहाँ हजुरबालाई तपाईँले देख्नुहुँदा कस्तो हुनुहुन्थ्यो?
मैले देख्दा चाहिँ अब यहाँभन्दा 20 वर्ष अगाडि देखेको मैले चाहिँ त्यतिको अब यताउता गर्ने हिँड्ने अब हट्टाकट्टै हुनुहुन्थ्यो।
हजुर, उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
स्वभाव त एकदम मलिम स्वभाव, अलिक गरिब दुखी यताउता हेर्ने नै, अब नगर नखानु नभन्ने, आउँदा ओर्दा नि बसौँ भन्ने।
हजुर, उहाँ नहुनु हुँदाखेरि मात्रै तपाईँले बोल्नुभएको त होइन नि, एकदम राम्रै हुनुहुन्थ्यो है।
होइन होइन, हामी एकदम हामी आइजाइ गर्न चाहिँ म चाहिँ अब उहाँको छोरीको चाहिँ ठ्याक्कै देउरानी पर्छु काइँली।
हजुरलाई के भन्नुहुन्थ्यो उहाँले? ए हजुरको शुभ नाम?
मेरो तुलसा ढकाल, माइती सोयाङ पर।
माइतीघर कहाँ पर्यो? ए नमस्ते दिदी,
मेरो चाहिँ झापा अर्जुनधारा हो।
अर्जुन धाराको हुनुहुन्छ।
झापा
ओहो, त्यो मन्दिरदेखि कता हो?
मन्दिर भन्नाले अर्जुनधारा मन्दिर पश्चिम जानुपर्छ, पश्चिम गएर अलिकति दक्षिण जानुपर्छ।
हजुर हजुर। जितबहादुर शिवाकोटी चिन्नुहुन्छ?
जितबहादुर शिवकोटी भनेर
उहाँको मिसेसको मृत्यु भयो, त्यसपछि अर्को ल्याउनु भएको छ अहिले।
ए होला, मलाई अलिक थाहा छैन।
ल ओके ओके, तपाईँको एकचोटि नाम भन्नुहोस् त।
दुर्गा लम्साल हो।
यहाँ हजुरबालाई केही चिन्नुहुन्छ?
मैले चाहिँ त्यति मजाले चिन्न चाहिँ चिनेको, तर त्यति साह्रो अब बोलीचाली नभएको है।
नाता के पर्छ तपाईँहरूको?
मेरो चाहिँ यहाँ मामा ससुराको चाहिँ बुहारी उहाँको छोरी।
हजुरले सुन्नुभयो अनुसार उहाँ कस्तो हुनुहुन्थ्यो?
ठिकै हुनुहुन्थ्यो, बुवाले भन्नुहुन्थ्यो होइन, एकदम राम्रो राम्रो स्वभाव, अब जाने आउने यता त्यता अब हुनुहुन्थ्यो।
कुन खालको कस्तो स्वभावको हुनुहुन्थ्यो, के सुन्नुभयो?
मलाई चाहिँ अब त्यति साह्रो मैसँग चाहिँ हेलमेल भएन, बुवासँग मात्रै हो।
ए हजुर, ए
एकदम इमान्दार मान्छे भनेर भन्नुहुन्थ्यो, सहयोगी त्यस्तै हुनुहुन्थ्यो रहेछ। अब त्योभन्दा उता चाहिँ मलाई थाहा छैन है।
धन्यवाद। हुन्छ हुन्छ हजुरबा नमस्ते है ल।
नमस्ते।
यहाँ जो देवासन हुने हजुरबा चाहिँ हजुरको के पर्नुहुन्छ?
यहाँ मेरो भतिजा
आफ्नै भतिज, उहाँको काका तपाईँ पर्नुभयो।
बडीबाको नाति हो, बडीबाको नाति
ए हजुरको शुभ नाम?
जीवन प्रसाद दुलाल।
जीवन प्रसाद दुलाल। उहाँ पनि दुलाल नै हुनुहुन्छ। उहाँ कति सालमा खस्नुभयो होला
जीवन प्रसाद ए जीवनको बुबा
उहाँ चाहिँ? हजुर, जो अहिले मृत्यु हुनुहुन्छ, मृत्यु हुनुभएको छ। हजुर, कति वर्षपछि उहाँको देहावसान भयो?
80 वर्ष भएको
80 वर्ष भयो है। तपाईँहरूसँगै ओहोरदोहोर गर्नुभएको लेखबेसी। उहाँको स्वभाव कस्तो थियो हजुरबा?
हजुर,
स्वभाव कस्तो थियो उहाँको?
उहाँको राम्रो थियो नि। अब नाउँ पनि जीवन,
हजुर,
त्यो जीवन अनुसारको उसको स्वभाव राम्रो थियो।
अरूलाई जीवनै दिउँ त्यो खालको।
सबैको उद्धार गर्ने।
उहाँको मनपर्ने बानी एउटा भन्नुहोस् न हजुरबा।
मनपर्ने बानी चाहिँ अब उहाँको मान्छेको जोसुकैको भर अभर राम्रा नराम्रा काममा सधैँभरि सहयोग गर्ने,
उहाँले गाउँमा बस्दा के गर्नुहुन्थ्यो?
अनि खेतीपाती नै गरे।
खेतीपाती नै गर्नुहुन्थ्यो। कोहीसँग लडाइँ झगडा गर्नुभएको याद छैन हजुरलाई?
यो लडाइँ झगडा कहिल्यै नगर्ने, एकदम शान्त स्वभावको।
उहाँलाई हजुरको भतिजा सम्झेर अहिले भन्नु पर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो अवस्थामा अब यो दश कर्म गरिँदैछ हामीहरूले।
हजुर।
अब उसको मुक्ति चाहिएको छ।
जस भतिजको मुक्ति बनोस् त्यति नै।
अब राम्रो ठाउँमा पुगोस्।
हजुर बा, हजुर चाहिँ कति वर्षको पुग्नुभयो?
म?
हजुर।
म 93।
आम्मो, 93। ल हजुर बा, ल तपाईँलाई धन्यवाद है ल। ओके।